सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ,
अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ,
अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत,
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत, सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली।
धन्यवाद छ सञ्चालकज्यूलाई। चन्द्रसूर्य युवा क्लब बाँसगढी 2 राजाद्वारा आयोजना गरिएको यो नगर स्तरीय फुटबल प्रतियोगिता कार्यक्रमका अध्यक्ष एवं यो संस्थाका अध्यक्षज्यू, क्लबका अध्यक्षज्यू, कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नुहुने उपप्रमुख, निर्वाचित वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै सहभागी हुने सम्पूर्ण अतिथिज्यूहरू, यो खेललाई अनुशासित रूपमा खेल सम्पादन गर्न निम्ति उपस्थित हुने निर्णायक र गुरु रेफ्री एम्पायर साथीहरू, खेलमा प्रतिस्पर्धात्मक तरिकाबाट आउने सम्पूर्ण खेलाडी साथीहरू आफ्नो गाउँ बस्तीमा भइरहेको खेलकुदलाई नजर लगाउनका निम्ति, हेर्नका निम्ति, मनोरञ्जन लिनका निम्ति उपस्थित हुनुहुने र यो कार्यक्रमलाई उत्साह भर्न निम्ति सहभागी हुनुहुने आदरणीय यस क्षेत्रका आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, यो चिसो जाडोमा पनि यो खेलकुदलाई र खेलको अनुशासन व्यवस्थित गर्न निम्ति सहभागी हुने विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो बाँसगढी नगरपालिकाको तर्फबाट, उपप्रमुखको पनि तर्फबाट हार्दिक हार्दिक अभिवादन एवं नमस्कार छ। नगरपालिकाले खेलकुदलाई अथवा चाहिँ खेलतिर समर्पित विद्यार्थी युवाहरूलाई आफ्नो खेलको प्रतिस्पर्धात्मक माध्यमबाट अगाडि बढाउने र समाजमा अनुशासित चाहिँ एउटा युवा शक्तिको जमात तयार गर्ने र प्रतिस्पर्धाको मार्फतबाट स्थानीय मात्रै होइन राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदसम्म सहभागी हुने खालको खेलकुदमा सहभागी हुने भाइहरूको क्रियाकलापलाई व्यवस्थित गर्ने उद्देश्यका साथ हामी विगत वर्षदेखि निरन्तर प्रतिस्पर्धालाई, यो प्रतियोगितालाई जोड दिँदै आएका थियौँ। यस वर्ष पनि हामीले यो प्रतियोगिता व्यवस्थापन गर्न निम्ति, सहयोग गर्नका निम्ति हामीले कार्यक्रम राखेका थियौँ। तर अहिले विश्व महामारी कोभिडको कारणबाट हामी सबैलाई थाहा छ, कोरोना कोभिडको कहरबाट हामी धेरै आक्रान्त पनि भएका छौँ। अहिले पनि कोभिडको चाहिँ एउटा समस्या रहिरहेको छ। त्यसैले यो कोभिडको बीचबाट यस्तो प्रतिस्पर्धात्मक खेलकुदहरू सञ्चालन गर्नका निम्ति कोभिडको मापदण्डले हामीलाई सरकारी हिसाबबाट नदिने अवस्था छ। तर पनि यहाँको क्लबले जुन खालको इच्छा प्रकट गर्यो, यहाँका खेलमा रुचि राख्ने युवाहरूले जुन खालको प्रतिस्पर्धाको भावना राख्नुभयो, त्यसमा हामीले नजरअन्दाज गर्न सकेनौँ। त्यसकारण हामीले तपाईँहरूले सञ्चालन गरिरहेका, क्लबले सञ्चालन गरेको कार्यक्रमलाई कोभिडको कारणबाट हामीले पूर्ण रूपमा अथवा व्यवस्थित रूपमा सपोर्ट र सहयोग गर्न नसके पनि हामी सहभागिता हिसाबले तपाईँहरूसित साथमा रहन्छौँ। तपाईँहरूले त्यो दिशाका साथ खेलकुद सञ्चालन गर्नुहोला भन्ने हामीले भन्यौँ र गइरहनु भएको छ। म त्यसका निम्ति क्लबका साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामी अत्यन्त व्यस्त पनि छौँ, अझै नगरसभा छ, तपाईँहरूसित सँगै बसेर धेरै खेलकुद हेरेर जानुपर्ने पनि थियो, तर त्यो हेर्न सकिने खालको अवस्था बनेन। र राँझाले अहिले भूगोलको हिसाबले अलिकति पछाडि परे पनि विभिन्न क्रियाकलाप हिसाबले राँझा आफैमा अग्रसर हुन खोजिरहेको छ। सामाजिक क्षेत्रमा होस् अथवा विभिन्न खालका अतिरिक्त क्रियाकलापहरूको सन्दर्भमा होस्, चाहे शैक्षिक क्षेत्रका सन्दर्भमा होस्, चाहे विकास निर्माणको सन्दर्भमा होस्, आफूलाई समर्पित गर्दै अगाडि बढ्ने निम्ति जुन खालको कोसिस गरिरहनु भएको छ, यसले मलाई लाग्छ यो क्षेत्रको पहिचानका निम्ति, यो क्षेत्रका समृद्धिका निम्ति, यो क्षेत्रको विकासका निम्ति महत्त्वपूर्ण टेवा पुग्छ भन्ने मेरो विश्वास छ, हाम्रो विश्वास छ। तपाईँहरूको सामूहिक सहभागिताले, सामूहिक संलग्नताले नै यी कामहरू अग्रसर हुन अगाडि बढ्न सक्छन्। यसले सबैका निम्ति प्रतिफल पनि दिन सक्छ। त्यो काममा वार्ड नम्बर 2 विशेष गरी राँझा क्षेत्र त्यो दिशातर्फ उन्मुख छ। यसका सम्भावना पनि छन्, यसका पर्यटकीय क्षेत्रका सम्भावनाहरू छन् र यसका विभिन्न खालका प्राकृतिक मनोरम क्षेत्रका सम्भावनाहरू छन् र यसका उत्पादनसित जोडिएका विभिन्न सम्भावनाहरू पनि छन्। ती सम्भावनालाई आत्मसात गर्दै विकास निर्माणका कामहरूमा समेत यहाँहरूले हातेमालो गर्नुभएको छ, त्यो आफैमा महत्त्वपूर्ण छ। यो काम आगामी दिनमा पनि निरन्तर साथ अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। स्वाभाविक रूपमा खेलकुद हो, खेलकुदमा प्रतिस्पर्धा हुन्छ नै, तर पनि प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा हुनु आजको आवश्यकता हो, मर्यादित प्रतिस्पर्धा हुनु आजको आवश्यकता हो। त्यसैले हरेक ठाउँमा खेलकुद सकिने सकिने बेलामा कहीँ कहीँ लफडा भएको, कहीँ कहीँ झगडा भएको, कहीँ कहीँ चाहिने अनियमित भएको भन्ने खालका प्रश्नहरू उब्जन्छन्। त्यसकारण यो खेलकुदले त्यस्तो खालको अवस्था सिर्जना नगरोस्, मर्यादित, अनुशासित र स्वच्छ प्रतिस्पर्धाका साथ सफलता प्राप्त गर्न सक्नुहोस्। म सबै खेलाडी भाइ साथीहरूलाई र खेल खेलाउने सबै साथीहरूलाई पनि हार्दिक आभार पनि आग्रह पनि गर्न चाहन्छु। र यो खेलले स्वाभाविक रूपमा खेल खेल्नका निम्ति मात्रै होइन, खेल जीवनका निम्ति हो, त्यो नारामा पनि लेख्नु भएको छ, आत्मरक्षाका निम्ति हो, अनुशासनका निम्ति हो, त्यति मात्रै होइन, सामाजिक चाहिने सद्भावका निम्ति हो, सामाजिक क्रियाकलापका निम्ति पनि हो। त्यसैले यो खेलकुदबाट जो खेलकुदमा संलग्न भएका युवाहरूले खेलमा संलग्न हुँदाखेरि आफ्नो खालको प्रतिस्पर्धात्मक क्षमतालाई वृद्धि गर्ने कुरा हो, त्यसबाट चाहिँ वृद्धि गर्दै आफूलाई चाहिँ एउटा राष्ट्रिय, अन्तर्राष्ट्रिय, प्रादेशिक खेलाडीको रूपमा विकास गर्ने कुरा हो। दोस्रो कुरा आफ्नो स्वास्थ्यलाई सुसङ्गठित गर्ने कुरा हो। तेस्रो कुरा अनुशासनमा आफूलाई चाहिँ अग्रसर गराउने कुरा हो। त्यसको साथसाथै सामाजिक क्रियाकलापमा आफूलाई सहभागी गराउने कुरा हो। यो कुराले आफ्नो व्यक्तिगत जीवनका निम्ति साथसाथै सामाजिक जीवनका निम्ति, पारिवारिक जीवनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण यो खेललाई केवल फुटबल खेल्ने, फुटबल हान्ने, ठोक्ने मात्रै नभएर यी विषयवस्तुसित जोडेर अगाडि बढ्नका निम्ति अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्दछ। र यसले नै हाम्रो समाज विकासका निम्ति, समाज परिवर्तनका निम्ति महत्त्वपूर्ण टेवा पुर्याउँछ। किनकि आजका युवाहरू नै आजका समाज निर्माणका चाहिँ संवाहकहरू हुन् र भोलिका निम्ति यो समाजका अगुवाहरू हुन्। त्यसैले त्यो अगुवा निर्माणमा जसरी संलग्न हुन्छ, भोलि उपभोक्ता पनि त्यो खालको संरक्षण गर्न सक्छ भने त्यसको अगुवाई पनि त्यही हिसाबको संरक्षित हुन सक्छ। यो दिशातर्फ यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मेरो शुभेच्छा शुभकामना छ। सन्दर्भ यद्यपि चाहिँ यसमा पर्दैन, त्यसकारण हामी नगर प्रमुखको हिसाबले, स्थानीय सरकारको हिसाबले यहाँ उपस्थित भइरहँदाखेरि यहाँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी पनि उपस्थित हुनुहुन्छ। त्यसकारण हामीले नगर प्रमुखको हिसाबले, नगर सरकार सञ्चालनको हिसाबले हामीले खेलकुदको साथसाथै अतिरिक्त कामहरू पनि अगाडि बढ्दै आएको कुरा यहाँहरूको बिचमा छँदैछ। हामीले तपाईँहरूको बिचमा प्रतिबद्ध गरेका विभिन्न, चाहे त्यो खानेपानीका काम होस्, बाटोघाटोको काम होस्, विद्यालयको काम होस्, स्वास्थ्य चौकीका काम होस्, विद्युत विस्तारका कामहरू होस्, टावरका कामहरू होस्, विभिन्न खालका क्षेत्रहरूका कामहरूलाई हामी सँगसँगै अगाडि बढाइरहेका छौँ। सिँचाइका काम होस्, उत्पादनसित जोडिएका कामहरू होस्, यी सबै सँगसँगै अगाडि बढिरहेका छन् भने त्यसको साथसाथै तपाईँहरूको जीवनसित जोडिएको जग्गा जमिन बसोबासको समस्या पनि हामीसित रहिरहेको छ। त्यसकारण हामी अब त्यो बसोबासको समस्यालाई पनि समाधान गर्ने गरी अगाडि बढ्दैछौँ। सम्भवतः माघ महिनाभरिमा हामी तपाईँहरूको अवस्था, वस्तुगत अवस्थाको सन्दर्भमा लगत सङ्कलन गर्ने अभियान सञ्चालन गर्दैछौँ। त्यसले यहाँ रहेका नागरिकहरू जो सुकुम्बासी हुनुहुन्छ, भूमिहीन हुनुहुन्छ, जो अवश्य हिसाबले जोतबोक गरिरहनु भएको छ, उहाँहरूको समस्या अनुसारका हामी लगत सङ्कलन गर्नेछौँ र त्यो लगत अनुसारका कार्यान्वयन गर्ने गरी अगाडि बढ्नेछौँ। यो काममा यहाँहरूको महत्त्वपूर्ण सहयोग पनि रहनेछ भन्ने विश्वासमा आग्रह गर्न चाहन्छु। यद्यपि विगतमा यस्ता खालका कुरा उठ्दाखेरि गुलरिया खालका बिचौलियाहरूसित चाहिँ एउटा फारम भर्नका निम्ति, फारम बुझाउनका निम्ति पैसा तिर्न पर्ने खालको अवस्थाबाट गुज्रिनुभएका साथीहरू पनि हुनुहुन्छ, महानुभावहरू पनि हुनुहुन्छ। तर यसपटक हामी तपाईँहरूकै घर दैलोबाट त्यसका अभिलेखहरू सङ्कलन गर्ने काम गर्दैछौँ। एक पैसा पनि निःशुल्क रूपमा तपाईँहरूसित हामी त्यो लगत सङ्कलनमा काम गर्दैछौँ। तपाईँहरूको घर घरमै दैलो दैलोमै पुगेर हामी त्यो काम गर्दैछौँ। त्यसकारण तपाईँहरू यो कामका निम्ति सहयोगी भूमिकाका साथ अग्रसर भइदिनु होला र यो कामका निम्ति हडबडाउने कुरा, आत्तिने कुरा र विगतमा जस्तो गरी तछाड मछाड गर्ने कुराको सन्दर्भको आवश्यकता छैन। त्यसकारण तपाईँहरूले त्यो कुरालाई त्यही हिसाबको साथ बुझेर तपाईँहरूको समस्या समाधानका निम्ति अगाडि बढ्न खोजिरहेको टिमलाई त्यही हिसाबको साथ तपाईँहरूले सहयोग गरिदिनुहुनेछ। त्यसमा निष्पक्षता, पारदर्शिता जे छ त्यो कुरालाई नढाँटिकन, नलुकाइकन वस्तुगत अवस्थाको विवरण सङ्कलन गर्ने निम्ति यहाँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने कुरा म यो सन्दर्भ पारेर यहाँहरूको बिचमा पनि छोड्ने एउटा अवसर प्राप्त भएको हुनाले मैले छोड्ने कोसिस गरेँ। र अन्तिममा यो प्रत्यक्ष रूपमा संलग्न नभए पनि हामी कोभिडको कारणबाट हामी प्रत्यक्ष रूपमा संलग्न हुन नहुने स्थिति छ। हामीलाई कोभिडको कारणले यस्तो खेलकुदहरू सञ्चालन गर्नका निम्ति कोभिड चाहिने समितिले हामीलाई नियन्त्रित गर्न खोजेको छ, सञ्चालन नगर्ने फेरि नजरअन्दाज गर्न सकेनौँ। त्यसकारण अप्रत्यक्ष रूपमा सहभागी हुने कुराका साथ हामी सहभागी भयौँ। प्रत्यक्ष रूपमा उद्घाटन सत्रका हिसाबले हामी सहभागी भयौँ, सहयोगको हिसाबले हामी अप्रत्यक्ष रूपमा रहनेछौँ, उपस्थितिको हिसाबले प्रत्यक्ष भएका छौँ। त्यस कारणले हाम्रो पनि यसमा संलग्नता छ, नगरपालिकाको पनि संलग्नता छ। त्यसैले नगरपालिकाको शासित, मर्यादित र व्यवस्थित होस् भन्ने शुभेच्छा शुभकामनाका सहित फर्स्ट हुने, द्वितीय हुने, तृतीय हुने सबै खेलाडीहरूलाई अहिले नै अग्रिम शुभकामना दिँदै प्रतिस्पर्धामा सहभागी हुने सबै टिमहरूलाई समेत हार्दिक शुभकामना दिँदै उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो खेललाई रचनात्मक रूपमा सहयोग गर्दै सक्रियतासाथ अगाडि बढाउने जुन खालको भूमिका खेल्नु भएको छ त्यसको निम्ति पनि नगरपालिका तर्फबाट धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
चन्द्र सूर्य युवा क्लबले आयोजना गरेको बाँसगढी नगरपालिका बीचमा वडा स्तरीय काम भएको छ, जसको अध्यक्षता गर्नुभएका चन्द्र सूर्य युवा क्लबका अध्यक्षज्यू।
महोदय, बाँसगढी नगरपालिका नगर प्रमुख शालिग्राम अधिकारीज्यू र विशेष यस खेललाई सहयोग गर्नुभएका वडा नम्बर 2 का वडा अध्यक्षज्यू र सम्पूर्ण 9वटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र वडा सदस्यज्यूहरू, अन्य डाँसमा आसीन रहनुभएका अतिथिगण र यस चिसो मौसमलाई चिसोका बावजुद पनि यस खेललाई भव्य र सभ्य बनाउनुपर्छ भन्ने सोच राखेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। आत्मरक्षा, अनुशासन र विकासका निम्ति खेलकुद भन्ने नाराका साथ बाँसगढी नगरपालिका भित्रका 9वटै वडाहरूका खेलाडीहरूलाई समावेश गरी यस फुटबल खेललाई अगाडि।
त्यो अवसर र बाँडिदिनु
सबैलाई।